बैजनाथ, त्यहाँको माहौलको बारेमा जानकारी गराउनुहोस् न, कस्तो तयारी चल्दैछ, उदाउँदो सूर्यलाई पर्खँदैछन् श्रद्धालु भक्तजनहरू?
प्रभा, निश्चय पनि आज यो छठ पर्वको अन्तिम दिन हो। आज चौथो दिन, यो कार्तिक चतुर्थी शुक्ल चतुर्थी दिनको रूपमा सुरु भएको छठ पर्व आज सप्तमी तिथिमा गएर सम्पन्न हुँदैछ। म यहाँ देखाउन चाहन्छु, म राजबिराज स्थित यो चण्डीदास पोखरीमा छु। कसरी यो यहाँका चाहिँ भक्तजनहरू पोखरीमा अहिले सूर्यलाई पर्खिराखेको छ। सूर्यदेव कतिखेर उदाउँछन्, उदाएपछि उहाँहरूलाई अर्घ दिन्छु भनेर पर्खिरहेछ। म यहाँ राजबिराज स्थित बरखगञ्जको नेपाली सेनाको यो बोटबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेको छु। राजबिराजको चण्ड पोखरीबाट म देखाउन चाहन्छु। यहाँ हेर्नु, यहाँ कसरी पोखरीमा यहाँका श्रद्धालु भक्तजनहरू यहाँ अहिले चाहिँ लामबद्ध भएर प्रतीक्षामा रहेको छ। एउटा भनाइ छ मधेसमा, सबै दिन हे सूर्यदेव, सबै दिन तपाईँ समयमै उग्नुहुन्छ, आज किन ढिलो? निश्चित पनि अब यो पर्खाइको घडी अब केही क्षणपछि बित्दैछन् र बितिसकेपछि अब केही घन्टापछि सूर्य उदाउँछन्। सूर्य उदाइसकेपछि यहाँ यो पोखरीमा रङ्गी चङ्गी फुलले सजिएको छ। हुन त मधेस प्रदेशको 8वटै जिल्लामा धुमधामका साथ यो पर्व मनाइरहेको छ। प्रभा, यो पर्व नेपालमा मात्र होइन, भारतको झारखण्ड, बिहार र युपीमा खास गरेर मनाइन्छ भने नेपालमा तराई मधेस र भित्री मधेसमा पनि यो पर्वको रौनकता छाएको छ। म देखाउँछु कसरी यो चण्डीदास पोखरीमा, हुन त म यहाँ नेपाली सेनाका चाहिँ जवानहरू खटिएका छन्, सुरक्षा कर्मीहरू खटिएका छन् र उहाँहरूले चाहिँ सब हामीलाई सुरक्षा दिइरहेको अवस्था छ भने यहाँ घाटमा यो घाटको वरिपरि ठुलो संख्यामा श्रद्धालु जल भक्तहरू जन आएका छन् र उहाँहरू चाहिँ सूर्यदेवको प्रतीक्षामा रहेको छन्। 4 दिन अघि अर्थात् नहाय खाएबाट सुरु भएको यो पर्व यति बेला खास गरेर आज सूर्यदेवलाई अर्घ दिएपछि सम्पन्न हुन्छ। बडो यो पवित्रताको रूपमा यो पर्वलाई हेरिरहेको हुन्छ। यो पर्वलाई समानताको रूपमा देखिन्छ, किनभने शुद्धताको पर्व हो, यो पर्यावरणको पर्व हो। यसलाई आम जनले सुरु गरेको छ। हुन त केही बेर पहिले मैले चाहिँ यो तराई मधेसमा मात्रै हुन्थ्यो, अहिले त तपाईँको काठमाडौँदेखि र पहाडका भित्री मधेसहरूमा यो पर्व भइरहेको छ। यो पर्वको छुट्टै विशेषता छ प्रभा, किनभने यो पर्व गर्नाले चाहिँ सन्तान प्राप्ति हुने, जुन महिलालाई सन्तान हुँदैन सन्तान प्राप्तिको पर्वको रूपमा लिन्छ भने खास गरेर परिवारमा कुनै पनि व्याधा विघ्न नआओस् भनेर यो पर्व गरिन्छन्। र यस वर्षको पर्व अधिकांश श्रद्धालु भक्तजन महिलाहरूलाई मैले सोधेका थिएँ, उहाँहरूले चाहिँ हाम्रो देशमा शान्ति आओस्, हाम्रो परिवारमा अमन चैन होस् भन्नको लागि चाहिँ यो पर्व मनाइएको हामीले बताएको छ। म यहाँ देखाउन चाहन्छु कसरी यहाँका चाहिँ व्रतालुहरू घाटमा आएर।
बैजनाथ, सप्तरीको कतिवटा ताल तलैयामा त्यहाँ छठ घाट बनाइएको थियो र हिजो जसरी अस्ताउँदो सूर्यलाई अर्घ दिएको छ, आज पनि उदाउँदो सूर्यको पर्खाइमा छन् श्रद्धालु भक्तजनहरू। कसरी व्यवस्थापन गरिएको थियो र शान्ति सुरक्षाको विषय पनि यहाँले जोडिसक्नुभयो। अहिले तपाईँ नेपाली सेनाको बोटमा रहेर त्यहाँबाट खबर सम्प्रेषणमा जोडिनु भएको छ, कस्तो थियो माहौल? 4 दिनकै तपाईँले विश्लेषण गरिदिनुहोस् न।
प्रभा, निश्चय पनि सप्तरीको सदरमुकाम राजबिराजमा होइन, यो खास गरेर भन्नु पर्दाखेरि मैले यहाँ प्रसिद्ध कोशी ब्यारेज छ, सप्तकोशी नदी। यो सप्तकोशी नदीको किनारमा नेपाल भारतको विभिन्न स्थानबाट ठुलो संख्यामा भक्तजनहरू आएका छन् र उहाँहरूले चाहिँ त्यहाँ पूजा गरिरहेको अवस्था छ भने सप्तरीको कञ्चनपुर, रूपनगर, पातो, बर्साइन, को मधेपुरा, तिलाठी कोयाडी गाउँपालिका, त्यसै गरी बोधे बर्साइन, सप्तकोशी नगरपालिका, सुरुङ्गा नगरपालिका, खडक नगरपालिका, राजगढ गाउँपालिका लगायत विभिन्न स्थानमा छिन्नमस्ता प्रसिद्ध सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता लगायतका मन्दिरमा पूजा भइरहेको छन्। र अबको केही बेरपछि अब म यहाँ अलिकति देखाउन चाहन्छु के अवस्था छ यहाँको।
अब सूर्यको पर्खाइमा रहेका यहाँका भक्तजनहरू अब सूर्य उदाउँछ कि भनेर आश गरिरहेका छन्। अलि अलि सूर्यदेवले लाली दिएको हामी देख्न सक्छौँ आकाशमा र यहाँका भक्तजनहरू पर्खाइमा रहेका छन्। र सप्तरीको यो राजबिराजमा मात्रै होइन, यो सप्तरीमा रहेको 416वटा पोखरी छन्। त्यो पोखरीमा पनि पूजा भइरहेको छन् भने यहाँ विभिन्न तलाउहरू छन्, जस्तै जिता नदी भयो, खाँडो खोला भयो, खडक नदी भयो, बलान नदी भयो, बिहुन नदी भयो। यी नदीहरूमा पनि भव्यका साथ पूजा आजा भइरहेको छ। म सप्तरीको राजबिराज स्थित यो चण्डीदास पोखरीबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। प्रभा, हामी देखाउन सक्छौँ यहाँ सुरक्षा व्यवस्था।
हस्, धन्यवाद।